मेरो चाहिँ यो पहिलो बच्चा छोरा हो। अहिले चाहिँ 5 महिना लाग्यो। 5 महिनाको जुन स्क्यानमा, एनोमाली स्क्यानमा चाहिँ हामीले चाहिँ बच्चाको स्वास्थ्यमा मुटुमा चाहिँ समस्या भएको भनेर थाहा पायौँ। अनि त्यही सँगसँगै अब डाक्टर मनिषसँग पनि भेट भयो हाम्रो। अनि डाक्टर मनिषसँग चाहिँ अब सल्लाह गर्दा चाहिँ मुटुको समस्या हो, बच्चाको चाहिँ पछि चाहिँ निको हुन्छ भन्ने भयो। अनि हाम्रो पहिलो सन्तान भएको कारणले चाहिँ हामीलाई चाहिँ अलि गाह्रै भयो, किनभने हाम्रो पहिलो सन्तान, त्यसपछि अब राख्ने कि नराख्ने हामी दोधारमा थियौँ। अनि पछि सल्लाह लिँदा चाहिँ बच्चाको मुटुको रोग ठिक हुन्छ भनेपछि चाहिँ हामीले चाहिँ गर्भ कन्टिन्यू गरेर गङ्गालाल हस्पिटलमा ल्यायौँ। अनि गङ्गालाल हस्पिटलमा ल्याएपछि चाहिँ यता हामीले चाहिँ बच्चाको जुन TOF भन्छ, टेट्रालोजी अफ फ्यालोट, जन्मजात मुटु रोग, उस उहाँ के भन्छ मुटु रोगको चाहिँ यता चाहिँ निःशुल्कै उपचार गऱ्यौँ हामीले। सबै कुरा नर्मलै भएपछि अहिलेसम्म सबै कुरा नर्मलै छ, राम्रै भइरहेछ। फलोअप त अब मुटुको त रेगुलर गरिराख्नै पर्ने भयो। डक्टरको सल्लाह अनुसार हामीले महिना महिनामा फलोअप चाहिँ गरिराखेका छौँ। पछि त्यस्तो समस्याहरू आउने त्यस्तो चाहिँ भएन, नियमित चेकअपमै गरिराख्यौँ हामीले। जुन त्यो जाली हालेपछि चाहिँ अब जुन औषधि खुवाउनु पर्ने हो नियमित खुवाइराखेका छौँ। त्यस्तो समस्या चाहिँ अहिले छैन। बच्चामा श्वास प्रश्वासको समस्याहरू आउने अनि जुन बच्चाहरूमा अलिक गाह्रो हुने त्यस्तो चाहिँ अहिले छैन। बच्चालाई चाहिँ सबै कुरा नर्मलै छ। हजुरको म व्यवसायिक हिसाबले त एक फार्मासिस्ट नै हो। फार्मासिस्ट भएको भएर नि मैले यसको बारे अलि अध्ययन गरेँ, अनि त्यही भएर पनि अलिकति सजिलै भएको छ। अब आफ्नो पछिको रिकभरी हेर्दा त राम्रै देखेको भएर हामीले यो बच्चा चाहिँ कन्टिन्यू राखेको हौँ। अब बच्चामा मुटुको रोग देख्यो भने आत्तिहाल्नु पर्ने चाहिँ छैन। राम्ररी डक्टरको सल्लाह अनुसार, सुझाव अनुसार जाँदै गऱ्यौँ भने, डक्टरको कुरा मान्दै गऱ्यौँ, आफूले पनि अलिकति सजग भएर, अलि आजकल त इन्टरनेट छ, गुगल छ, त्यहाँ पनि अलिकति हेर्दा राम्रै हुन्छ। हजुरको सबै कुरा राम्रै छ, अहिले सुविधाहरू पनि राम्रै छ। त्यही भएर बच्चामा मुटुको समस्या देखिहाल्यो भनेमा पनि अब त्यो बच्चा निरन्तरता दिएर त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ छैन। हाम्रो नेपालमा नि सबै कुरा राम्रै हुन्छ। अब यो गङ्गालालमा 15 वर्षभन्दा मुनिकोहरूको त निःशुल्कै हुन्छ। त्यही भएर अहिले चाहिँ त्यस्तो आत्तिहाल्ने त्यस्तो चाहिँ गर्नु परेन। सबै कुरा अब नर्मलै हुन्छ। त्यही भएर डक्टरको चाहिँ सल्लाह सुझाव चाहिँ लिनु पर्यो हामीले चाहिँ।
तपाईँको बच्चाको चाहिँ मेन सर्जरी गर्नै बाँकी छ होइन?
हजुर,
अब कहिलेतिर गर्ने सल्लाह गरिराख्नु भएको छ, कस्तो छ?
त्यो त हामी अहिले डाक्टर साहबसँगै सल्लाह लिइरहेछौँ। सकेसम्म चाहिँ यही 6देखि 7-8 महिनाभित्र त्योभित्र चाहिँ गर्ने हाम्रो प्लानिङ छ।
हामीले चाहिँ बच्चाको मुटुको डाक्टर भन्नाले हामीले जन्मेपछि मात्रै होइन, जन्मिनुभन्दा अगाडि बच्चा आमाको पेटमा छँदै पनि बच्चाको मुटुको रोग पत्ता लगाउँछौँ। त्यसलाई हामी फिटल इकोकार्डियोग्राफी भन्छौँ। फिटल इकोकार्डियोग्राफी हुन त विदेशमा सानोभन्दा सानो उमेरमा पनि गरिन्छ, जुन चाहिँ स्पेसल केस, हाई रिस्क केसेसहरूमा भने हामी कहाँ चाहिँ युजुअली नेपालमा 18 हप्तादेखि गर्न सुरु गर्छौँ। 18 हप्तादेखि 22 हप्ता चाहिँ अप्टिमम टाइम हो फिटल इकोकार्डियोग्राफीको। तर त्योभन्दा पछि पनि हामीले गरेका छौँ, नगरेका त होइनौँ। यो टाइममा हामीले जुन फिटल इको गर्छौँ यसबाट कति रोगहरू पत्ता लाग्छ र यो हाम्रो जुन बच्चा छ यो बच्चालाई पनि हामीले करिब 20 हप्ताकै 20देखि 22 हप्ताको उमेरमै उसको चाहिँ रोग मुटुमा, बच्चाको मुटुमा समस्या छ, यसलाई चाहिँ हामीले टेट्रालोजी अफ फ्यालो भनेर भनेका थियौँ, छौँ भनेर हामीले भन्दाखेरि आमा बुवाहरूलाई साह्रै दुःखी भएका थिए उनीहरू होइन। उनीहरू अब के गर्ने के नगर्ने भन्ने अवस्थामा पनि पुगेका थियौँ र हामीले बसेर 3-4 सेसनमा हामीले काउन्सिलिङ गऱ्यौँ, कुरा गऱ्यौँ होइन। र उहाँ पेरेन्ट्सहरू चाहिँ मान्नै पर्छ, उहाँहरू एकदम निडर भएर साहसी भएर होइन, हामी यो बच्चालाई अगाडि बढ्छौँ, सक्दो हामी उपचार गर्छौँ, हामी पछि हट्दैनौँ भनेर उहाँहरूले आफ्नो दृढ सङ्कल्प लिनुभयो। र त्यही सिलसिलामा अब टेट्रालोजी अफ फ्यालोसँग अरू पनि रोग हुने सक्ने भएर उहाँहरूले अरू फिटल मेडिसिनहरूसँग पनि कन्सल्ट गरेर अब के हुन्छ हेरौँ, हामी सँगै जान्छौँ भनेर हामी सँगै उसलाई फलोअपमा राखेर एभ्री टाइम फलोअपमा राखेर हामीले उसलाई समयमा जन्मायौँ बच्चालाई। बच्चा जन्मिँदाखेरि त्यही जे हामीले पेटभित्र रोग पत्ता लागेको थियो, त्यही नै निस्क्यो, उसको टेट्रालोजी अफ फ्यालो निस्क्यो, त्यो पनि सिभियर फर्ममा। टेट्रालोजी अफ फ्यालोको सिभियर फर्म भन्दाखेरि चाहिँ फोक्सोमा जाने जुन पल्मोनरी भाल्भ हुन्छ त्यो चाहिँ लगभग छन चाहिँ छ तर लगभग नखुलेकै अवस्थामा थियो र त्यति बेला चाहिँ बच्चा पिडिए भन्ने धमनीले बाँचिरहेका थिए। अब त्यही पिडिएको भरमा चाहिँ बचिरहेको बच्चालाई यत्तिकै छोड्न त मिल्दैन। जस्तै उसको मेन ट्रिटमेन्ट भनेको 5 महिना 3-4 महिनामा टोटल रिपेयर गर्ने पनि जुन डाक्टर साहबले हाम्रो सर्जरीको डाक्टर साहब रमेश तिमिलाले भन्नुभयो त्यसरी गर्ने त हो, तर त्यति बेलासम्म पनि त हामीले उसलाई लम्ब्याउनु पर्यो, बच्चाको फोक्सोमा जाने धमनीहरू ठिक साइजको हुनु पर्यो। हो, त्यो गर्नको लागि चाहिँ हामीले त्यो बेबीको पिडिएमा जाली राख्यौँ, त्यसलाई हामीले पिडिए स्टेन्टिङ भन्छौँ। त्यो पिडिए स्टेन्टिङ उसको खुट्टाको नसाबाट त्यो पिडिएसम्म पुगेर हामीले त्यहाँ उसको चाहिने जति एप्रोप्रिएट साइजको जाली त्यहाँ राखिदिएका छौँ र त्यो जालीले गर्दाखेरि बच्चा एकदम राम्रो भयो। करिब हामीले त्यो बेबी सायद 11 डेजको थियो होला, 11 दिनको उमेरमा यो बच्चालाई हामीले यता यसको उपचार गरेका छौँ र अहिले बच्चा हाल 5 महिना जतिको भए र एकदम राम्रो छ, उसको एकदम राम्ररी बढेको छ र हाम्रो सेकेन्ड स्टेज उसको मेन सर्जरी जुन टेट्रालोजी फ्यालोमा गरिन्छ त्यो गर्न हामीले अपरेसन डाक्टर साहबसँग सल्लाह गरिराखेका छौँ।